हेलो हेलो, फेरि पनि स्वागत छ हजुरलाई लुङमा ब्लगमा। आज म तपाईहरुलाई यो कम्पोस्ट मलको बारेमा थोरै जानकारी दिन गइरहेको छु। हुन त तपाईहरुलाई थाहा छ होला, तर पनि मैले अनुभव गरेर थोरै अनुभव गरेर चाहिँ भन्न खोजेको साथीहरू। यो चाहिँ मेरो किचन वेस्ट हो। मैले चाहिँ यो किचन वेस्ट सब्जीको छिल्काहरू यस्तोहरू हुन्छ नि, यो केराहरू खाइन्छ, यसको टुक्राहरू चाहिँ मैले यहीँनिर लाको लाकै गरेको थिएँ। यो अदुवा चाहिँ खान ल्याएको धेर भएर यहाँनिर पुरेको थिएँ। अनि हेर्नुहोस् त साथीहरू, कति राम्रो मल भएको छ। यो किचन वेस्ट हो है, यो चाहिँ कति राम्रो मल भएको छ। अनि यो चाहिँ यसरी ल्याएर यसरी माथिबाट राखेको राखेकै गर्यो र घाम पानीले भेट्ने ठाउँमा राख्यो भने यो चाहिँ एकदम राम्रो मल बन्ने रहेछ हैन। अब हुन त गाउँतिर त खासै यसको जरुरत हुँदैन, मलै हुन्छ। तर हामी बजारमा बसेर कौसी खेती यसो फुलहरू रोप्ने रहर भएको मान्छे र के भन्छ मलको कम्ती हुने साथीहरूले चाहिँ यस्तो गरेर गर्दा हुने रहेछ। यो चाहिँ मेरो काठको डुँड हो। अस्ति धनियाँ रोप्नलाई मैले बनाइ मागेको थिएँ, अनि यसमा चाहिँ मैले यसरी कुहाएको थिएँ। अनि हेर्नु न कति राम्रो मल भएको छ कि, यो धेरै पनि टाइम नलाग्ने रहेछ। अनि यो चाहिँ यसरी माथिबाट लाको लाकै गर्यो हैन, अनि मल चाहियो भने यस्तो खोतालेर मुनिबाट निकाल्दा यति राम्रो मल बन्ने रहेछ हैन। मैले चाहिँ यसमा पनि कुहाएर बनाएको छु यहाँनिर, अनि यसमा पनि बनाएको छु। म यो मललाई निकालेर फुलको माथि माथिबाट अलिअलि लगाइदिन्छु। अनि यसमा फेरि यहाँनिर मैले यत्रो झारहरू उखालेर राखेको छु नि त, यो झारहरू लगाइदिन्छु। अनि झारको माथिबाट त्यो कोलाको छिल्काहरू के केहरू हुन्छ नि त्यस्तोहरू, किचन वेस्टहरू, आलु कुहिएकोहरू, यो आलु त सबै किराले खाएको थियो, अनि तिनीहरू पनि मैले यहीँ लगाएको थिएँ। यस्तोहरू लगायो भने चाहिँ यो छिट्टो कुहिँदो रहेछ कि साथीहरू, छिट्टो डिकम्पोस्ट हुँदो रहेछ। यो हाम्रो अर्ग्यानिक मल हो। यसरी चाहिँ तपाईँहरू पनि बनाउन सक्नुहुन्छ है साथीहरू, एकदम राम्रो हुन्छ क्या यो। म युज गरेर पनि देखाउँछु ल हजुरहरूलाई। हेर्नुहोस् त मेरो अदुवा यहाँ मुनि मुनि अस्ति धेर भएर यहाँ पुरेर राखेको छु। यसो गर्दा यो अदुवा पनि सुक्दैन नि त। अनि यसरी चाहिएको बेलामा निकाल्यो है, अनि यसरी पुरिराख्यो भने यो अदुवा पनि सुकी जाँदैन। अनि यो चाहिँ भयो हाम्रो मल। बोजू अतोकी थासिङ। मेरो यो फ्लावर चाहिँ फुल्नै रोकिएको थियो क्या साथीहरू, फुल्नै रोकिएको थियो। अनि मल कम्ती भएछ है, यसमा माटो पनि कमी भएको थियो। अनि हिजो मैले यो कम्पोस्ट मल चाहिँ मैले आफैले बनाएको कम्पोस्ट मल चाहिँ माथि माथिबाट हिजो होइन अस्ति पनि एकचोटि लगाइदिएको थिएँ, त्यहाँदेखि मजाले फुल्न थालेको छ। यो किचन वेस्टको मल चाहिँ बेला बेला लगाइदिइराख्नु पर्ने रहेछ यो फ्लावरहरूलाई। ग्रोथ रोकिएको पनि राम्रो फुल्छ यो मलले चाहिँ साथीहरू। यो किचन वेस्ट मललाई चाहिँ यसरी युज गर्न सकिन्छ है साथीहरू। यो फुलको वरिपरि होइन, धेरै मात्रामा मल पनि लाउनु हुँदैन, हल्का हल्का लाउने। यसरी वरिपरि लगाइदियो अनि माथिबाट पानी लगाइदिनुपर्छ, एकदम राम्रो हुन्छ है। यसरी नै हो कि यो फुलहरूलाई चाहिँ प्राय 2-3 महिना 2-3 महिनामा यस्तो किचन वेस्ट मल हुन्छ, के के मलहरू लगाइदिइराख्नुपर्छ कि, अनि मात्रै मजाले फुल्छ। यस्तो कति मजाले फुलेको छ। यस्तो छ मेरो फ्लावरको हालत, हेर्नुहोस् न कति राम्रो। तर यो बोल चाहिँ युजलेस हो, यत्तिकै के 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 केहरू मात्रै गर्ने भएर अलिक फोहोरै छ। म यसमा पनि लगाइदिन्छु। तपाईँहरू पनि गर्मी ठाउँमा हुनुहुन्छ होइन, अहिले त पहाडमा पनि निकै गर्मी गर्मी निकै नै गर्मी हुन्छ नि त तराईको जस्तै। अनि फुलहरू फुलाउन मनपर्छ होइन। लेकको फुल त हाम्रोमा हुँदैन, लेकमा मात्रै राम्रो राम्रो फुल्छ। तर हलमा पनि अब त्यही कुन फुल हुन्छ गर्मी ठाउँमा त्यो सिजन हेरेर रोप्यो भने एकदम राम्रो हुन्छ साथीहरू। यो चाहिँ हाम्रोमा हुन्छ, एकदम राम्ररी फुल्छ। अनि मलाई चाहिँ मन परेर यही रोपिदिएको।
यो गोदावरी चाहिँ दुईचोटि फुल्दो रहेछ, फेरि फुल्न तयार भइराखेको छ। अब यो तिहारमा पनि फुल्छ है साथीहरू, त्यही भएर जङ्गल झोडी भए पनि यत्तिकै राखेको। यहाँ तल तल देखाए ल। यसलाई चाहिँ म फेरि यहाँ लाएर मल बनाउँछु। ला यहाँनिर फुल थियो, रोपेको मारेछु नि मैले नै टेकेर। आज पानी पर्छ कि भनेर सारेको त। एकछिन है ल। यस्तो खालको चाहिँ लाउनु पर्छ कि साथीहरू माथिबाट यसलाई, अनि घाम पानीले भेट्ने, पानीले पनि घामले पनि भेट्ने ठाउँमा राख्नुपर्छ। यसलाई चाहिँ माथिबाट लाएको लाएकै गऱ्यो भने यो छिट्टै कुहिन्छ क्या, धेरै टाइम पनि लाग्दैन यसलाई डिकम्पोस्ट गर्न। कम्पोस्ट मल बनाउने तरिका लु भयो भयो। मेरो नियमित भ्युवर्स यहाँ नजिकको साथीहरूलाई चाहिँ मैले दिन मिल्ने फुलहरू चाहिँ दिइराखेको छु होइन। तर अब बाहिर चाहिँ हल्ला गर्दिनँ, यो युट्युबदेखि मैले भनिरहेको छु। अनि कोही कोही यहाँ नजिकको साथीहरू हुनुहुन्छ नि त मेरो भिडियो हेर्ने, उहाँहरूलाई चाहिँ म दिन मिल्ने सामान चाहिँ दिन्छु। यसको पनि सिडहरू राखेर दिन्छु, त्यो पनि सुविधा छ मेरो नियमित भ्युवर्सहरूलाई चाहिँ त्यति सुविधा छ। Thank you so much मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, बाई बाई। मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने त के गर्नु होइन, साथ सपोर्ट गर्नु होला साथीहरू। हजुरहरूले सपोर्ट गर्नुभयो भने म पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। एक हातले त कहिले पनि ताली बज्दैन नि त होइन।